सबैलाई नमस्कार, म अर्जुन भुसाल। म यतिखेर भरतपुर महानगरपालिका 5 सीताराम चोक आइपुगेको छु। चोकको नजिकै अगाडिपट्टि प्रतीक्षालयमा छु। यहाँ आउँदै गर्दा अहिले उहाँ एकजना अहिले अल्पत्र अवस्थामा यहाँ हुनुहुन्छ। उहाँले आफ्नो बारेमा धेरै राम्रोसँग भन्न सक्नु भएन। मैले सुरुवातमै धेरै सोधेँ, आफूले यो नखिच्दै पहिला सोधेँ, सोधेर भन्न सकेँ, परिवारको फोन नम्बर बताइदिन सकेँ। हामीले घर पठाउने प्रयत्न गर्छौँ अथवा सम्बन्धित ठाउँमा बुझाउने प्रयत्न गर्छौँ, तर उहाँले सबै कुरा राम्रोसँग भन्न नसकेको कारणले मैले यो हजुरहरूलाई सार्वजनिक गर्दैछु। यदि उहाँलाई कहीँ कतै हजुरहरूले चिन्नुहुन्छ, अलि नजिकबाट देखाइदिन आग्रह गरेँ। उहाँलाई चिन्नुहुने उहाँका आफ्ना आफन्तीहरू, इष्टमित्रहरू सबैजनालाई मेरो अनुरोध, आज आफ्नो घरको एउटा छोरी, आफ्नो बहिनी, आफ्नो घरको एउटा इज्जत प्रतिष्ठा आज सडक पेटीमा अल्पत्र छ। घरको एउटा दियो आज यसरी सडकमा छ। चिसो मौसम, कठाङ्ग्रिने यो समय, आज जस्ता पनि मान्छेहरू हिँड्न सक्छन्, भोलि जे पनि हुन सक्छ। त्यसकारण त्यो हुँदा नहोस्, परिवारसँग चाँडै मिलन होस् भन्ने हेतुका साथ मैले यो खबर हजुरलाई सम्प्रेषण गर्दैछु। यदि उहाँलाई चिन्नुहुने, उहाँलाई बुझ्नुहुने, उहाँलाई जान्नुहुने व्यक्तित्वहरूले सिधै हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। मानवताको कर्म गरौँ, असल कर्म गरौँ, सडक पेटीमा अल्पत्रहरूलाई उद्धार गरेर परिवारको मिलन गराउने प्रयत्न गरौँ, म यही आग्रह गर्न चाहन्छु। उहाँ हुनुहुन्छ। नमस्कार है, के नाम हो हजुरको? नाम के हो भन्नु त? नाम के हो तपाईँको? हजुरको नाम के हो? मेरो नाम अर्जुन हो नि, त्यस्तै हजुरको नाम के हो ल भन्नु त? भन्नु न, भन्नु, किन डराएको?
नाम त सरिता हो।
सरिता के? सरिता के हो?
चौधरी।
चौधरी हो। घर कहाँ हो?
मारी हो।
माडी। माडी कहाँ हो?
मारी बसन्तपुर।
भने घरमा को को हुनुहुन्छ?
हजुर।
घरमा हजुर घरमा को को हुनुहुन्छ ल भन्नु त?
यस्तै मैले हिँडेको होटलमा उथि काम गरेको मान्छे हो।
होटल कहाँ? होटलमा काम गर्नुहुन्थ्यो?
यस्तै बसन्तपुरनिर यस्तै 24
अनि यसरी किन हिँडेको त? घर जानु पर्दैन?
यस्तै उथि काम खोजेको।
अनि यसरी काम खोजेर राति बाटोमा बसेर भयो त? घरको फोन नम्बर छ कि छैन?
छैन।
दिनुहोस् त, म फोन हान्छु। घरको नम्बर याद छैन? नम्बर पनि याद नहुने कुरा हुन्छ यति भन्ने मान्छेलाई नम्बर भन्नु त, म फोन हान्छु।
छैन उथि के मोबाइल छैन।
घरमा होला नि आफन्त।
घरमा आफन्तको नम्बर होला नि, फोन नम्बर पनि थाहा छैन कसैको पनि।
हजुर।
ल हान्नु त यहाँ फोन, ल हान्नु।
छैन के।
छ नम्बर तपाईँलाई याद छ? घरमा पत्ता लगाएर लैदिन्छ कि भनेर नभने।
छैन मोबाइल।
बुवाको नाम के हो? म सोधिदिन्छु त्यहाँ वडा अध्यक्षलाई फोन गरेर।
कहाँको?
बरुवाको।
पूर्ण महतो। को पूर्ण महतो त्यहाँको?
खोइ।
पूर्ण महतो वडा अध्यक्ष होइन 3 नम्बरको? पूर्ण अङ्कल
होइन।
हो, मलाई सिकाउनुहुन्छ। 3 नम्बरको वडा अध्यक्ष पूर्ण महतो कि को हो अहिले?
होइन, पुरानो होइन।
को हो त ल भन्नु नि त्यसो भए।
कोही पनि छैन उहाँको।
त्यहाँ वडा अध्यक्ष नआउने भन्ने कुरा हुन्छ। ल्याउनु त फोन, मेरो फोन ल्याउनु त, म एकछिन फोन गरेर सोध्छु न तपाईँ कहाँनिर रहेछ, म फोनै गरेर पत्ता लगाउँछु नि। अब 3 नम्बरको वडा अध्यक्ष पुरानो अङ्कलै जस्तो लाग्छ मलाई, चेन्ज नहुनु पर्ने। म सोध्छु नि नम्बर मागेर।
यो सिग्नल छ।
यसरी हिँड्नु भएन तपाईँ, यतिको मान्छे यसरी नहिँड्नु।
उहाँको नि घर माडी हो के?
म तेरो पत्ता लगाउँछु नि, तपाईँको माडी हो, म लगिदिन्छु, अहिले यतै बस्नु होला, म भोलि बिहान घर पठाइदिन्छु। तर यसरी हिँड्नु भएन नि। तपाईँहरू जस्तो मान्छे यसरी हिँड्नुभयो भने भोलि जे नि हुनसक्छ। घरमा रिसाएर एकछिन रिसाएर चिचाएर हिँडेर हुन्छ र? बुवा, हाम्रो 3 नम्बरको वडा अध्यक्ष को अरे माडीको? त्यही त पुरानो अङ्कल त हो त, त्यही भन्दैछु त, पुरानो अङ्कल हो, यही सोध्दैछु मैले। ल
हो।
मेरो घरै हो कि पुरानो अङ्कल? तपाईँले होइन भन्दाखेरि कतै के भएछ र भनेर कन्फ्युज पनि नभएर सोधेँ मैले। त्यो पुरानो महत्त्व त्यहाँको वडा अध्यक्ष तपाईँहरूको।
म सोधिदिन्छु भर्खरै फोन गरेर, नढाँट्नुहोस्, मलाई भन्नु सबै कुरा।
होइन, पुरानो काका होइन।
पुरानो काका वडा अध्यक्ष हो कि? विश्वास गर्नु न भगवान्, तपाईँ झुट नबोल्नु न। तपाईँलाई बरु के भएछ भन्नु मलाई, म पत्ता लगाएर लगिदिन्छु के। तपाईँलाई मनमा डर भयो कि कसैले केही गर्यो कि घरमा झगडा परेर हिँड्नु भयो कि, केही पनि नबोले त म के गरौँ त? म माडी पठाइदिन्छु गाडी चढाएर। अब अहिले गाडी पाउँदैन होला कि आउँछ राति गाडी, फेरि राति चढाएर बसन्तपुर झर्ने हो कि होइन, कता जाने फेरि के थाहा।
अँ, त्यो समस्या हुन्छ कि।
भोलि त यहाँ के गर्छु भने आज यति कता राखेर भोलि बिहान त्यहाँ वडा अध्यक्षलाई बुझ्न लगाएर तपाईँलाई परिवारको जिम्मा लगाइदिन्छु वडा कार्यालयबाट।
हजुर।
त्यसरी छोड्दैन अब हामी, कि भन्नुहोस्।
छोड्दौ दाइ, छोड्दौ,
अहिले म छोडिदिनु तपाईँलाई, कहाँ जानुहुन्छ त?
जान्छु म यसरी। अन्त।
त्यसरी हिँड्न पाइयो त, त्यसरी हिँड्न पाइएन नि। म सबैलाई यही अनुरोध गर्छु, यदि उहाँको परिवार कोही आफ्ना आफन्त छिटो सम्पर्कमा आउन पनि आग्रह गरेँ। हजुरहरूले चिन्ने जान्ने उहाँका मान्छेहरूलाई खबरमा ल्याउन पनि म प्रयत्न गर्छु। माडी भन्नुभएको छ, फोन नम्बर कसैको बताइदिनु भएन, घरका बुवा आमाको नाम कसैको नाम पनि भनिदिनु भएको छैन। त्यस कारणले म अनुरोध गर्छु कि यस्ता हाम्रा दिदीबहिनीहरू कोही सडकपट्टिमा अल्पत्र नहुन्, परिवारसँग मिलन होस्। सामान्य रूपमा घरमा पनि केही समस्या भएको भए परिवार एकदमै मिल्नु होला। अहिले हामीले सामान्य सोच्छौँ, तर भोलि केही दुर्घटना घट्यो भने कति पीडा हुन्छ। त्यस कारण कसैको घरमा झगडा नगरौँ, परिवार मिलेर बसौँ, आफ्ना आफन्ती मिलेर बसौँ, आफ्ना बालबच्चाहरूलाई मिलाएर राखौँ, यही आग्रह गर्छु। उहाँलाई चिन्नुहुने सबैलाई मेरो अनुरोध, छिटो सम्पर्कमा आउनु होला। यहाँ धेरैले साथ दिनुभएको छ, लाइट गयो हाम्रो, सबैलाई धन्यवाद है, एकदमै दिदीहरूलाई धन्यवाद। यहाँ जसले यतिन्जेलसम्म कुर्नुभयो, उहाँ यस्तो अवस्थामा हुनुहुन्छ भनेर कुर्ने उहाँहरूलाई धन्यवाद। एकचोटि देखाइदिन पनि आग्रह गर्छु, फेरि क्यामेरा देखेपछि भाग्ने होला होइन। यस्तो राम्रो काम गर्नुभएको छ नि, धन्यवाद है, एकदमै धन्यवाद। यस्तो असल कर्म गर्नु होला, कोही अल्पत्र परेर आए फेरि भन्नु होला होइन, भोलि आफ्नो घरको कोही मान्छे हराए पनि भन्नु होला। हाम्रो भरतपुर 24 कोटीमा अफिस छ, त्यहाँ पनि हजुरहरू आउँदा हुन्छ, कुनै पैसा लाग्दैन, केही भए तपाईँहरूलाई आउन पनि आग्रह गरेँ। सकभर कसैको घर दुःखै नपरोस्, कसैलाई त्यस्तो नहोस्, आउनै नपरोस्, परिहालेछ भने आउनु होला है त। यो म्यासेज सबैतिर पुगोस्। नमस्कार।